10 वर्षको उमेरमा कम्प्युटर सिकेर 12 वर्षमा भिडियो गेम बनाएर बेच्ने, त्यो पनि $500मा। कम्प्युटर र फिजिक्समा रुचि भएका, पृथ्वीको सीमा बाहिर सोच्न सक्ने क्षमता भएका युवा वैज्ञानिक हो। तपाईँ सही गेस गर्नुभयो। आज हामी एलन मस्कको बारेमा जानकारी दिन गइरहेका छौँ। नमस्कार, स्वागत छ। प्रारम्भिक जीवन। बुवा इरोल मस्क र आमा मे मस्कको ज्येष्ठ सन्तानको रूपमा सन् 1971मा दक्षिण अफ्रिकामा जन्म भएको थियो। बाल्यकालदेखि नै किताब पढ्ने शौखिन व्यक्ति हुनुहुन्थ्यो। सपना र सफलता। 17 वर्षको उमेरमा उच्च शिक्षाका लागि क्विन्स कलेज क्यानाडा आउनुभयो। कलेज पढ्दै गर्दा जस्टिन विल्सन नाम गरेको केटीसँग उहाँको भेट भएपछि प्रेम हुँदै विवाहमा परिणत भयो। सन् 1992मा स्कलरसिप पाएर पेन्सिल्भेनिया युनिभर्सिटीबाट फिजिक्स र इकोनोमिक्समा डिग्री लिनुभयो। जिप 2। सन् 1995मा एलन मस्क, उनको भाइ किम्बल मस्क र अन्य साथीहरू मिली जिप 2 कोर्पोरेसन सुरु गर्नुभयो। यो अनलाइन सिटी गाइड थियो। कम्पनीहरूलाई डिजिटल सेवा दिन्थ्यो। न्युयोर्क टाइम्स जस्ता ठूला अखबारलाई सेवा दिन सफल थियो। सन् 1999मा कम्प्याकले उक्त कम्पनीलाई खरिद गर्यो। इलन मस्कले सन् 1999मा X.com company स्थापना गर्नुभयो। यो अनलाइन बैंकिङ कम्पनी थियो। सन् 2000मा कन्फिनिटीसँग X.com मर्ज गरियो। इलन छुट्टी मनाउन अस्ट्रेलिया गएको बेला बोर्डले उनलाई हटाएर अर्को नयाँ कार्यकारी निर्देशक राखेपछि पेपाल नामाकरण गरियो। सन् 2002मा इबेले खरिद गर्यो। स्पेसएक्स। यसको स्थापना सन् 2002मा भएको थियो। पुरा नाम स्पेस एक्सप्लोरेसन टेक्नोलोजी कोर्पोरेसन हो। पुनः प्रयोग गर्न मिल्ने रकेट निर्माण गर्ने र अन्तरिक्ष यात्रालाई सस्तो र प्रभावकारी गराउने यसको उद्देश्य थियो। उपलब्धि: फल्कन 1 2008 कक्षामा पुग्ने पहिलो रकेट, फल्कन 9 2010 पुनः प्रयोग गर्न सकिने आधुनिक रकेट, ड्रागन क्याप्सुल 2012 अन्तरिक्ष स्टेसनमा कार्गो पुर्याउने, फल्कन हेभी 2018 विश्वकै शक्तिशाली रकेट, क्र्यु ड्रागन 2020 नासाका अन्तरिक्ष यात्री लिएर गएको निजी रकेट, स्टारसिप भविष्यको लक्ष्य चन्द्रमा र मङ्गल ग्रहमा मान्छे पुर्याउने रकेट, पृथ्वी बाहिर मानव बसोबासको सम्भावना खोज्ने। टेस्ला स्थापना सन् 2003मा भएको थियो। विद्युतीय गाडीको विकासमा केन्द्रित, डिजल र पेट्रोलियम पदार्थलाई बाई बाई गर्दै क्लिन इनर्जीको विकास गर्नु यसको उद्देश्य थियो। एलनले यो स्थापना भने गर्नुभएको थिएन। टेस्लामा लगानी गर्ने, प्राण भर्ने प्रमुख व्यक्तिको रूपमा भने उहाँ नै हुनुहुन्थ्यो। चर्चित कारहरूमा Tesla Model S, Tesla Model 3, Tesla Model X, Tesla Model Y, Tesla Cybertruck। अन्य कार्यहरूमा न्युरालिङ्क, दिमाग र कम्प्युटर बीचको सिधा जडान गर्ने प्रविधिको विकास, the boring company, भूमिगत सुरुङद्वारा छिटो यातायात मार्ग हाइपरलुप, ओपन एआई, च्याटजिपिटी जस्ता प्रडक्ट लन्च गर्ने कम्पनी, हाल यसमा संलग्न हुनुहुन्न। सोलार सिटी, सौर्य ऊर्जा उत्पादन गर्ने कम्पनी जसले घर र व्यवसायमा सौर्य प्यानल जडान गरी ऊर्जा बचत गर्नु उद्देश्य रहेको। असफलता र सिक्ने पाठ। 2017 मार्च 27 फल्कन 1 रकेट प्रक्षेपण भयो। सबै खुसी थिए। एलन भने अन्त्यमा खुसी प्रकट गर्न चाहनुहुन्थ्यो। अन्तरिक्षको कक्षामा प्रवेश गर्ने बित्तिकै रकेट पड्कियो। स्पेस एक्स टिमको वर्षौंको सपना साकार हुन पाएन। एलनले पेपालबाट कमाएको पैसा पनि सकिँदै थियो। यता टेस्ला पनि खराब समयमा चलिरहेको थियो। तर एलन भने कठिन समयमा पनि यी दुवै कम्पनीलाई प्राण दिनुभयो। आज उहाँ सम्झिनुहुन्छ, सबै मेरो सफलता देख्छन्, तर पीडा र असफलता म र मेरो टिमले भोगेका छौँ। अन्त्यमा मानव सोचभन्दा बाहिरको दुनियाँ मङ्गल ग्रहमा बस्ती बसाउने, मान्छे पुर्याउने सपना यस धरतीमा उहाँबाहेक अरूले बिरलै देखेका होला। उहाँको टेस्लाको रातो रङको रोडस्टर, उहाँ चढ्ने कार धरतीको फनफन चक्कर लगाउँदै गरेको देख्दा स्टारसिपले त्यो सपना चाँडै पुरा गर्नेछ भन्ने विश्वासका साथ यो भिडियो अन्त्य गर्दछु। हस्त, धन्यवाद।